नयाँ सत्ता समीकरण बनेसँगै सेयर बजार उकालो यात्रामा छ। करिब 1800को अङ्कमा झरेको बजार 3 साता अघि 3000को बिन्दुसम्म पुग्यो। लामो समय घटेको बजार कङ्ग्रेस एमालेको सत्ता समीकरणले उकालो यात्रामा छ। तर बजार बढ्दै गर्दा लगानीकर्ता भने भुक्तानी प्रणालीबाट सन्तुष्ट छैनन्। सेयर खरिद गरेको भोलिपल्टै लगानीकर्तालाई भुक्तानीको दबाव छ। तर सेयर बिक्री गर्दा कारोबार गरेको 2 दिनपछि हुने भुक्तानी प्रणाली अझै प्रभावकारी नभएको उनीहरूको गुनासो छ। सेयर ब्रोकर कम्पनीले भने यसो नभएको दावी गरेको छ। विगतमा 3 दिनमा भुक्तानी हुने नियमलाई परिमार्जन गर्दै कारोबार गरेको दिन जोडेर अतिरिक्त 2 दिनभित्र भुक्तानी गरेको दावी गरेको छ।
पेनल्टी लागेको पनि यस्तो हुन्छ, कस्टमरबाट यहाँ जसले सेयर बेच्नुहुन्छ सेयर सेलरको लाई पेनल्टी लाग्यो, सेयर ट्रान्सफर नगरे बापत लाग्यो। त्यो पेनल्टी फेरि ब्रोकर अब कतिपयलाई बुझाइ के छ भने ब्रोकरले पेनल्टी लगाइदियो भन्ने पनि बुझाइ छ, त्यो पनि क्लियर हुनु पर्यो। ब्रोकरले लगाएको होइन, सिडिएससीको राफसाफको सिस्टम नै त्यस्तो बनाएको छ। सेयर ट्रान्सफर नगरे बापत 20% क्लोज आउट भनेर पेनल्टी लाग्छ। त्यसमा चाहिँ त्यो चाहिँ कसले पाउँछ त भन्दाखेरि त्यसमा सर्टेन चार्जहरू राज्यले चाहिँ त्यो त्यसमा पनि अब 25% ट्याक्स लगाएर बचेको एमाउन्ट चाहिँ बायर, जो बायर हुनुहुन्छ कहाँ जुनसुकै ब्रोकर अफिस जहाँबाट पनि बाई गरे हुनसक्छ त्यो सेयर। बायरले सेयर त पाउनु भएन, उहाँले भुक्तान त गरिसक्नु भएको छ, पेमेन्ट गरिसक्नु भएको छ। अब उहाँले सेयर नपाए बापत चाहिँ त्यो 20% सेलरले जुन तिरेको हुन्छ क्लोज आउट पेनल्टी भनेर, त्यो एमाउन्ट चाहिँ बायरलाई चाहिँ बायर ब्रोकरले रिफन्ड गर्नुपर्ने हुन्छ।
सेयर कारोबारको राफसाफ तथा फर्सोट 2 दिनभित्रै हुने नियम भने 2077 सालमा परिमार्जन गरिएको थियो। सिडिएस एन्ड क्लियरिङ लिमिटेडले T+2 अर्थात् ट्रेडिङ गरेको दिन र थप 2 वर्किङ डे कार्यान्वयनमा ल्याएको 4 वर्ष भए पनि त्यसको प्रभावकारी कार्यान्वयन भएको छैन।
ट्रेड डे पछिको भनौँ न दोस्रो भनेपछि ट्रेड डे भयो 1, 2, थर्ड डेमा चाहिँ कम्प्लिट भइसक्नुपर्छ होइन। अब त्यसमा चाहिँ कस्तो हुन्छ भने मेकानिजम भनेको चाहिँ नि अब आज ट्रेड हो भने भोलि भनौँ न त्यो इडिआइएस गरेर सेयर चाहिँ ट्रान्सफर गरिदिनु पर्यो होइन। अनि सेयर ट्रान्सफर भइसकेपछि चाहिँ पैसाको ट्रान्सफर भएर T+2मा चाहिँ सेटलमेन्ट साइकल चाहिँ कम्प्लिट हुनुपर्छ। अब यसमा तपाईँको अहिले भनौँ धितोपत्र बोर्डले हेर्ने भनेको त त्यो साइकल अनुसार सेटलमेन्ट भएको छ कि छैन भन्ने हो होइन। किनभने त्यो साइकल अनुसार सेटलमेन्ट भएन भने अहिले भनौँ न बजारमा मेजर गुनासो चाहिँ ब्रोकरले टाइममा पैसा दिँदैन, टाइममा पैसा दिँदैन भन्ने चाहिँ एकदम गुनासो छ होइन।
यसअघि T+3 कार्यान्वयनमा रहेको थियो। T+3लाई विस्थापन गर्दै T+2 ल्याए पनि अझै कार्यान्वयनमा आउन सकेको छैन। क्यामेरा पर्सन अभिषेक नेपालको साथ सुदीप सापकोटा, काठमाडौँ।